र टिम म्यानेजरहरूलाई खदा लाउने काम सँगसँगै आजको खेल सुरुवात भएको घोषणा गरिदिन हुन म उड्ने काम भइरहेको छ। र हाम्रो यो देशको झन्डाको रङको बेलुन र त्यसरी नै गोली यसो हानेर पल्लोपट्टि फर्केर यसो गोली हानेर चाहिँ आजको खेल उद्बोधनी भएको घोषणा। र बासुबी भाउजूको खुट्टाबाट गोली अगाडि बढ्यो। त्यसै नै यता हाम्रा स्टेजमा सबै दलका म्यानेजरहरूलाई, कोचेसहरूलाई हामी खदालाई सम्मान गरिरहेको छौँ। र आजको पहिलो म्याच स्वीकार्नुहोला एमएफए बनाम वरियर एफसी बागडोग्रा। र हामी माझ आज यहाँ आठवटा दल रहेको छन्, जसमा टाढा टाढाबाट मिरिक, नक्सलबाडी, त्यसरी नै डागापुर, नक्सलबाडीका दुईवटा दल, जेएफएफसी बागडोग्रा र यी दलहरूले अबको केही क्षणमा नै यहाँ आफ्नो प्रदर्शन खेला देखाउनेछन्। र हामीले मिलन मोडमा पहिलोचोटि भएको र सबै दर्शक महानुभावहरूलाई पनि यी नानीहरूको उत्साह वर्धक अथवा उत्साह बढाइदिन हुन मैदानमा उपस्थित भइदिन नम्र निवेदन गरिन्छ।
बागडोग्रा वरियर्स भर्सेस एमएफए मिलन मोड फुटबल एकाडेमीका खेलाडीहरू युवतीहरू आज यी गर्ल्सहरू आज घाममा पनि आज उनीहरू राम्रो प्रदर्शन गर्नेछन्। यो एउटा उनीहरूको निम्ति पनि एमएफए मिलन मोड फुटबल एकाडेमी
हजुर, न्युज एक्सपोज।
भविष्यमा यस्ता गर्ल्सहरूलाई लिएर ठुला ठुला टुर्नामेन्टहरू पनि आयोजन हुने सम्भावना देखिएको छ। र यसरी यस प्रकार यहाँनिर चर्चा परिचर्चा र यस क्षेत्रमा खेल सम्बन्धी धेरै ज्ञानहरू बटुलेका अनि बच्चाहरूलाई हौसला।
सर, आजको खेलाको बारेमा अलिक भन्नु त।
नमस्कार तपाईँलाई धेरै धेरै, तपाईँको सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो मिलन मोड फुटबल एकाडेमीको तर्फबाट अभिवादन। आज हामीले यहाँनिर पहिलोचोटि मिलन मोड खेल मैदानमा हामीले पहिलोचोटि गर्ल्स फुटबल टुर्नामेन्ट आयोजना गरिरहेको छौँ र यो एक दिवसीय हामीले टुर्नामेन्ट राखेको छौँ र मनमाया तामंग मेमोरियल साथै सुनीता तामंग मेमोरियल उहाँहरूको स्मृतिमा यो खेला खेलाइरहेको छ र विनरको साथमा हाम्रोमा रनिङ कप पनि उहाँहरूले प्रदान गर्नुभएको छ र रनर अप पनि हाम्रोमा कप उहाँले प्रदान गर्नुभएको छ, उहाँहरूको परिवारले प्रदान गर्नुभएको छ। र यो हामीले पहिलोचोटि यो हामीले प्रयास गरेको हौँ। धेरै वर्षदेखि मिलन मोड फुटबल एकाडेमीले यहाँनिर प्रशिक्षण फ्रीमा सम्पूर्ण नानीहरू जो खेलापट्टि आकर्षित छन्, खेलालाई मन पराउँछन्, रुचाउँछन् फुटबल, उहाँहरूलाई हामीले प्रशिक्षण दिने कार्य 4-5 वर्ष अगाडिदेखि नै गरिरहेको छौँ र यो पहिलोचोटि चाहिँ हामीले केटीहरूको खेल यहाँ राखिरहेको हो र यसमा आज हाम्रो 8वटा टिमले भाग लिइरहेका छन् र 6वटा टिम सिलगढीबाट छ भने 2टा टिम चाहिँ हाम्रो पहाडबाट छन्, मिरिकबाट एउटा टिम अनि खरसाङबाट एउटा टिम र यसरी हाम्रो 8वटा टिमको आज यहाँ एक दिवसीय खेला सम्पन्न हुन गइरहेको छ।
यो प्रत्येक सालै हुन्छ?
यो हामीले पहिलोचोटि गरेको यसपालि, अब चाहिँ हामी वर्षेनी गर्ने हामी प्रयास गरिरहेको छौँ। मधुर मिलन सङ्घले गोल्ड कप त प्रत्येक वर्षै खेलाउँछ। गोल्ड कपको साथसाथमा हामीले सानो बच्चाहरूको बोइजहरूको खेला हामीले राख्ने गरेको छौँ र त्यो चाहिँ धेरै वर्षदेखि भइरहेको छ र यसपालिदेखि चाहिँ अब यो एउटा थप हामीले गर्ल्स टुर्नामेन्ट पनि यसरी राख्ने हामीले चाँजो मिलाएको हो। हाम्रो अति नै आदरणीय सर दिनेश भण्डारीज्यू पनि हामीमा आज आइपुग्नु भएको छ। यसरी नै हाम्रो आदरणीय भाइ इन्द्र राई, उहाँलाई पनि मञ्चमा आसीन भइदिनु हुन।